निस्कन गाह्रो हुन्छ, केही गाह्रो नलागे पनि सुरुवातमा। जिउ सुकेर हड्डी करङ देखिसक्यो, छैन यिनीहरूलाई केहीको मतलब। सक्षम युवा युवती नै सुकेर हड्डी भएपछि देशको विकास कसले गर्ने अब? बाटोमा हेर्दा साना भाइहरू चुरोट फुक्दै हिँडिरहेका हुन्छन् आफ्नै सानमा। किन लागु पदार्थ दुर्व्यसनीहरूका सङ्ख्या बढिरहेका छन् हाम्रो धरानमा? उनीहरू चुरोटको धुवाँ उडाइरहेका हुन्छन् अनि त्यही धुवाँले तिनको घाँटी नेक्दै गरेको हुन्छ। मात्र सुकिगएको भौतिक शरीर त हुन्छ, जीवनको रहर आशा विश्वास त पहिल्यै मरेको हुन्छ। उनीहरू आफ्नो तनाव चिन्ता पीर मेट्नलाई गाँजा गोटी खान्छन्, तर त्यही गाँजा गोटीले तिनीहरूको जीवन रेखा मेटाइरहेका हुन्छन्। जहाँ त्यही गाँजा गोटीले तिनीहरूलाई मृत्युको पथमा डोराइरहेको हुन्छ भने तिनीहरूले त्यही सबथोक भेटाइरहेका हुन्छन्। तर अब गाँजा गोटी चुरोट छोड्नै पर्छ, चाहे त्यो छोड्न साह्रै भए पनि। दुर्व्यसनको लत हटाउनै पर्छ, चाहे त्यो हटाउन गाह्रै भए पनि। सचेत रहनुहोस्, तपाईँले नसालाई होइन नसाले तपाईँलाई खाँदैछ। सुन्दर थियो जीवन तपाईँको, तर नसाले नरकतिर बिस्तारै लाँदैछ। नसाको लत छाड्न त्यति सजिलो छैन, त्यसैले कुसङ्गतको नजिक नरहनुहोस्। मनको पीडा चिन्ता तनावलाई एकछिन भुलाउँछ भनी नसामा नबहनुहोस्। अनि बाबाको कर्तव्य छोराछोरीलाई नसाबाट टाढा राख्नु मात्र होइन, नसामा परेपछि साथ दिनु पनि हो। नसामा परेका साथी वा छोराछोरीलाई अब घृणा होइन माया दिनुहोस्, जे हुनु थिएन त्यो भइगयो। नसामा फसेका व्यक्तिलाई चाँडै मैत्रीपूर्ण वातावरणमा उपचार गराउनुपर्छ। उनीहरूको खाली मनमा कोही त रहेछ मेरो निम्ति भन्ने भावनाले भराउनुपर्छ। अब हाम्रो सुन्दर धरानलाई ट्याबेहरूको होइन तर सक्षम युवा युवतीले भरेको सहर चाहिँ जनाउनुपर्छ। हाम्रो सुन्दर धरानलाई नसामा हात लगाएर होइन श्रमदानमा हात लगाई झन सुन्दर बनाउनुपर्छ। विविधतामा एकीकृत धरानी आम जनताको श्रम र पसिनाले सजिएको राम्रो धरान, मेयर हर्कराज साम्पाङज्यूको श्रमदान अभियानद्वारा बनिएको सुन्दर सहर हाम्रो धरान। अब हाम्रो सुन्दर सहर धरानबाट लागु पदार्थ दुर्व्यसन जस्ता विकृति हटाऊ। अब हाम्रो हात नसातिर होइन धरानलाई नसा उन्मुक्त विकसित सहर बनाउनतिर बटाऊ भन्दै अन्त्यमा जय हर्क साम्पाङ, जय सुन्दर सहर धरान भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you so much, contestant number 8, Sonia Rai, यति ब्युटिफुल यो पोएमको लागि। र अब हाम्रो Mr. and Miss Grace SEE 2025 ले एउटा प्रतिज्ञा पत्र लिएर आउनु भएको छ, जसमा चाहिँ के लेखिएको छ भने हामी Mr. and Miss Grace SEE Dharan 2025 season 2 का प्रतियोगीहरूले आज यस कार्यक्रममा हाम्रा आदरणीय मेयर श्री हर्क साम्पाङ राईज्यूलाई आत्मसाक्षी राखी आजकै दिनदेखि कुनै पनि लागु औषधको कुलतमा नफस्ने र सो लागु औषधको गतिविधिहरूमा संलग्न नरहने एउटा प्रतिबद्धता पत्रमा सिग्नेचर गरेर लिएर आउनु भएको छ। र यो पत्रमा अब वाचन गर्नु म राम सरलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रतिज्ञा पत्र मायाको चिनो स्वरूप यो प्रकार रहेको छ। Promise note, we the contestants of Mr. and Miss Grace SEE Dharan 2025 Season 2.
हरेक हप्ताको से नो टु ड्रग्सको कार्यक्रममा यो आइएमई लाइफबाट आउनुहुने यहाँ सायद यो मिस एससीमा पार्टिसिपेटहरू हुनुहुन्छ अथवा यो आइएमई लाइफ।
यो प्रतिज्ञा पत्र जुन चाहिँ हामीले मायाको चिनो स्वरूप हामीले मेयर साहबलाई प्रदान गर्न गइरहेको थियौँ, यो प्रदान गरिदिनु हुन हाम्रो कन्टेस्टेन्टहरूको तर्फबाट म विनिशा चौहानलाई अगाडि बोलाउन चाहन्छु। विनिशा चौहान र मिक्साङ लिम्बूलाई यो प्रतिज्ञा पत्र प्रदान गरिदिनु हुन म अगाडि बोलाउन चाहन्छु र यो ग्रहण गरिदिनु हुन हाम्रो मेयर साहबलाई प्रतिनिधित्व गर्दै हुने हाम्रा स्वतन्त्र नागरिक समाज धरानका नगर अध्यक्ष श्री समीर सरलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली लेडिज एन्ड जेन्टलमेन। यो चाहिँ हाम्रो 21 जना कन्टेस्टेन्टहरूको प्रतिबद्धता पत्र मायाको चिनो स्वरूप हामी प्रदान गर्दैछौँ। Thank you so much and thank you.
अबको हाम्रो कार्यक्रममा जोड्न चाहन्छु आदरणीय हाम्रो व्यक्तित्व धरान उपमहानगरपालिकाका वडा अध्यक्ष, धरान 7 का वडा अध्यक्ष जीवन सुवेदीज्यूलाई केही दुर्व्यसनी विरुद्धको केही सचेतनामूलक भनाइराखिदिन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय वडा अध्यक्षज्यू, सम्राट तालीले स्वागत गरौँ अध्यक्षज्यूलाई।
धन्यवाद मित्र। पहिलो कुरा त हाम्रो धरान मृत सहर, दुर्व्यसनीको सहर भनेर जुन कलङ्कित छ, यसलाई उद्धार गर्दै यस कारण दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम ल्याउनु भएकोमा यो वडावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमका आयोजकहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा मैले एक दुईवटा कुरा राख्नै पर्छ यहाँहरू समक्ष। हामी चिया पसल खोल्छौँ, नाफा भयो कि भएन। हामी खोर्सानी रोप्छौँ, फल्यो कि फलेन। व्यापार गर्छौँ, घाटा भयो कि नाफा भयो। तर हामी आज 15 महिना पनि बितिसकेको छ यहाँहरूको 161 हप्ताभन्दा हाम्रो करिब करिब 15 महिना एक हप्ता भएछ। तर हामीले यो गरिरहँदा हामी कति उपलब्धिमूलक भयौँ, हामीले खोज्ने कि नखोज्ने, उपलब्ध प्राप्त गर्न सक्यौँ कि सकेनौँ, यसको खोजी गर्नु जरुरी देख्छु म। अर्को, जति काख रित्ते, जति सिन्दुर पुछियो, जति घरको भनौँ अवस्थालाई नाजुक बनाएर अस्तव्यस्त बनायो भने आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई रोक्नका लागि यो कार्यक्रम अगाडि बढोस्, यसमा मेरो शुभकामना। र मैले व्यक्तिगत गर्नुपर्ने सहयोग, म भएको संस्थाबाट गर्नुपर्ने सहयोग यहाँहरूलाई प्राप्त हुनेछ भन्दै वडावासीको तर्फबाट पुनः पुनः फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जीवन सुवेदीज्यूलाई। उहाँले एकदम सर्टमा एकदम सान्दर्भिक र सचेतन।